नमस्कार सबैजनालाई, म लोयल बोय सागर छामी र मैले लास्ट टाइम फर्स्ट सेमिस्टरको यो विषयहरूको मैले हरेक विषयको हरेक विषयभित्र कतिवटा पार्ट छ मैले सबै अपडेट गरिसकेँ र आज चाहिँ मैले भनिहालेँ फर्स्ट पार्ट भन्नाले फर्स्ट सेमिस्टर, सेकेन्ड पार्ट भन्नाले यो सेकेन्ड सेमिस्टर हो र यति पढे पछाडि चाहिँ तपाईँको 1 इयर कम्प्लिट हुन्छ र टोटल चाहिँ तपाईँको 13वटा विषय छ यहाँनिर। अब यो यसको बारेमा मैले भनिहालेँ र अझैसम्मको इन्जिनियरिङमा फिफ्थ सेमिस्टरसम्म आइपुग्दाखेरि सबैभन्दा सजिलो सेमिस्टर भनेको सेकेन्ड सेमिस्टर रहेछ र अलिकति ध्यान दिएर पढ्नुपर्ने भने सोम र इन्जिनियरिङ फिजिक्स मात्र हो, नत्र अरू सबै सजिलो छ। र आज हामी यसको बारेमा ढिला नगरिकन के कस्तो रहेछ टपिकहरू डिस्कस गर्न गइरहेको छौँ र जम्मा 27वटा मात्र स्लाइड छ र एकदमै छोटो छोटो छ। इन्जिनियरिङ म्याथमेटिक्स 2 फर्स्ट सेमिस्टरमा तपाईँले इन्जिनियरिङ म्याथमेटिक्स भनेर मात्र पढ्या हो र यसमा चाहिँ अब इन्जिनियरिङ म्याथमेटिक्स 2 छ। यसमा चाहिँ अलिकति 6वटा जति च्याप्टर होला, अब हामी हेर्न गइरहेछौँ होइन। फर्स्ट इयर सेकेन्ड पार्ट, अब इयर फर्स्ट भयो, अब सेकेन्ड सेमिस्टर भनौँ न। Calculus of two or more variable, अब यो पार्सियल डेरिभेटिभ यस्तै होमोजिनियस यस्तै यस्तै, अब एप्लिकेसन अफ यस्तै यस्तै के के छ। अब यो म बिस्तारै यिनीहरूको भिडियो हाल्ने वाला छु, त्यही भएर मलाई सब्सक्राइब गरिराख्नु होला। म बिस्तारै फर्स्ट सेमिस्टरदेखिको लिएर भिडियोहरू अपलोड गर्न गइरहेको छु, पछि सेकेन्ड सेमिस्टरको पनि हाल्नेवालै छु। र मल्टिपल इन्टिग्रल सबैभन्दा छोटो र धेरै मार्क तान्ने च्याप्टर भनेको यो 1 र 2 हो होइन। मैले अझैसम्म अनुभव गरेँ, हेर्न 2.3 सम्म मात्र छ, कम्तीमा यो त लामो छ, यो त जम्मा 2.3 जियोलोजी जस्तै मैले फर्स्ट सेमिस्टरमा बनाएको थिएँ। र सबैभन्दा धेरै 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 मार्क सोधेको र छोड्नै नहुने भनेको यो भेक्टर क्यालकुलस। यो पार्ट छोड्नु भयो कि यो पार्ट छोडेर कि त सबै तपाईँले राइटै पढ्नु पऱ्यो होइन, कि त तपाईँले यो पार्ट छोडेर सबै पढ्नुभयो कि त यो पार्टलाई पढ्नुभयो राम्ररी अनि 1 2 3 सम्म मात्र पढ्नुभयो भने तपाईँ मजाले पास हो। यो त्यस्तो इम्पोर्टेन्ट खाले हो। र ल्याप्लास ट्रान्सफर्म, यसको चाहिँ अब फर्मुला हुन्छ, फर्मुला मेन याद भयो भने यो क्यालकुलेसन गर्न केही सजिलो छैन। र म्याट्रिक्स यो धेरै सजिलो छ, eigen value, eigen vectors, vector स्पेसहरू यो होइन, क्वाड्रेटिक फर्म, 3 भेरिएबल अनि 3टा भेरिएबलसम्म मात्र। र यो चाहिँ क्यालकुलेटर, यो च्याप्टर पनि छोड्ने होइन, धेरै सजिलो छ सेकेन्ड सेमिस्टरको म्याथ फर्स्ट सेमिस्टरको भन्दा। र 6वटा च्याप्टर छ भनेको थिएँ मैले, अनि 6.3 सम्म छ र यसबाट पनि क्वेसनहरू आउँछ। लास्ट टाइम चाहिँ धेरै जस्तो यो लेग्रान्ड फङ्सन र बेसल्स फङ्सन, एकचोटि सिरिज फङ्सन आएको थियो, यो आएको छैन। यो 6.1 र 6.2बाट चाहिँ क्वेसन सोधेको छ। अहिले फिफ्थ सेमिस्टरको न्यू सिलेबस आएपछि म भनिदिन्छु। र यसमा चाहिँ हरेक सब्जेक्टमा मार्क डिस्ट्रिब्युसन छ। मैले त्यो बेला फर्स्ट सेमिस्टरमा राखेको थिइनँ र यसमा चाहिँ मैले खोजेर राखेको छु। र च्याप्टर 1बाट यति यति हेर्नु, च्याप्टर नम्बर 3बाट 18 24 मार्क मात्र, पास मार्क फुल मार्क 60 हो। यहाँ हामीले देख्न सक्छौँ टोटल 40, पास मार्क जम्मा 24 हो। त्यही भएर म्याथ पनि सजिलो छ। इन्जिनियरिङ फिजिक्स, अब यसमा डेरिभेसन र न्युमेरिकलको चाहिँ मेन एजेन्डा हो होइन। यो विषय नै अब त्यस्तै हो होइन। अब थ्योरीभन्दा पनि डेरिभेसन र न्युमेरिकल सबै आयो भने मजाले पास हो। र असिलरेसन च्याप्टर धेरै इम्पोर्टेन्ट छ र यो अब्स्ट्युक भन्ने पनि धेरै इम्पोर्टेन्ट छ। हिट एन्ड थर्मोडाइनामिक्स अलिकति यो हरियो हरियो लगाएको जति धेरै मजाले यिनीहरूको डेरिभेसन पढ्नुभयो भने पनि धेरै सजिलो हो होइन। अब मैले यहाँ चिन्ह पनि लगाइदिएछु इम्पोर्टेन्ट इम्पोर्टेन्ट अगाडि नै, ढिला किन गर्नु भनेर होइन, के छैन उसी समय छैन। च्याप्टर नम्बर 4 धेरै लामो छ र च्याप्टर नम्बर 4बाट धेरै नै मार्क आउँछ, त्यही भएर पनि मैले यो धेरै जस्तो उसलाई हो, फेरि यो मनमर्जी भनेर फेरि मैले त्यसै लगाएको होइन, किनकि यसबाट क्वेसनै सोधेको छ, धेरैचोटि क्वेसन सोधेको, डिफ्र्याक्सनबाट यो सोधेको छ, यो ब्याकमा पनि रेगुलरमा पनि धेरै जस्तो सोधेकै छ। र अनि मैले जसै भए पनि अब सोधेको रहेछ, अनि अब सोधेको जे जे छ मैले त्यही त्यही राखिदिएँ। अब एप्लिकेसन सोधेँ नि, त्यही भएर एप्लिकेसनमा अनिखेर मैले राखिनँ, त्यही पनि पढ्नु चाहिँ पर्छ, न हजुरहरूको पालिमा सोध्न सक्छ। च्याप्टर नम्बर 5 इलेक्ट्रोस्ट्याटिक, अब यो चाहिँ अब डाइपोलहरू यताउता, यसमा चाहिँ अब न्युमेरिकल चाहिँ धेरै सोध्छ, यो न्युमेरिकल धेरै हो। र यसमा पनि अब त्यस्तै हो, न्युमेरिकल डेरिभेसन मैले भनिहालेँ अगाडि नै होइन। अब यो च्याप्टर नम्बर 6 धेरै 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 त्यही हो, पास मार्क जम्मा 24 हो, ल्याउनु पर्ने 60मा 24 ल्याउनु पर्ने हो। अब कसरी अब यो हरियो हरियो जति अन्डरलाइन लगाएको पढ्नुभयो भने पास हुनुबाट चाहिँ तपाईँहरूलाई कसैले पनि रोक्दैन। र भन्नु र गर्नुमा धेरै फरक छ। र मैले भनिहालेँ यहाँ हरियो लगाइदिएछु, असलरेसनको यति सबै आउनु पऱ्यो, ड्याम्पनेसको यति सबै आउनु पऱ्यो। अनिखेर यसको यो नपढे पनि यो हरियो लगाएको जति चाहिँ पढ्नु पऱ्यो, यो यति पढ्नु पऱ्यो। र नेचर अफ हिटको फेरि यो 3.2.3लाई नपढेर फेरि यो पढ्दा पनि भयो, किनकि यो मोस्ट रिपिटेड क्वेसन है।
रेगुलरमा पनि ब्याकमा पनि हैन। र तपाईहरु देख्न सक्नुहुन्छ मैले यसको यहाँ चिन्ह लगाइदिइसकेको छु र यसको हेर्न सक्नुहुन्छ सबैभन्दा बेसी भनेको 17 मार्क, 17 घण्टाको 17 मार्क, त्यो पनि च्याप्टर नम्बर 4, त्यही अफस्टिक होला। मैले भनेको थिएँ नि हजुरहरूलाई धेरै जस्तो हरियो लागेको अफस्टिक च्याप्टर नम्बर 4, यो अफस्टिक मैले भन्थेँ नि तपाईँहरूलाई धेरै जस्तो हरियो लागेको भनेको, त्यसै 17 मार्कको सोध्छ। त्यही हो, मार्क चाहिँ 1 मा सोध्छ, तर पहिलाको सिलेबस अनुसार हेऱ्यो भने चाहिँ हामीलाई सोध्ने क्वेसन चाहिँ अब 8 मार्कको क्वेसन न्युमेरिकल थियो भने अहिले 4 मार्कमा झार्दैछ क्या, त्यस्तो उस भएको छ। अब यसो पज गरेर हेर्नु होला च्याप्टर नम्बर कति कतिबाट कति कति आउँछ हैन। अब इन्जिनियरिङ ड्रइङ मोस्ट इम्पोर्टेन्ट र यो धेरै सजिलो हो र पुरै सेमिस्टरमा मैले यो जस्तो सेमिस्टर सजिलो सेमिस्टर कहीँ देखिनँ, मैले भनिहालेँ तपाईँहरूलाई हैन। अब यसमा इन्जिनियरिङ ड्रइङमा अब खासै यसबाट सोध्दै सोध्दैन, अब डाइमेन्सन कसरी दिने, साइज कसरी दिने, यताउता स्केलको युनिटहरू मात्र सोध्ने हो। र मोस्ट इम्पोर्टेन्ट भनेको च्याप्टर नम्बर 3 देखिको यतातिर सबै इम्पोर्टेन्ट हो। च्याप्टर नम्बर 4 बाट पनि यिनीहरू धेरै अर्थोग्राफिक एउटा फिक्स क्वेसन हो, अर्थोग्राफिक बनाउनु भनेर आउँछ, यही अर्थोग्राफिक प्रोजेक्सनहरू हो, यो फिक्स हो, यो लङमा पनि सोध्छ, सर्टमा पनि सोध्छ। यो हरियो लगाएको जति सम्झिनु मोस्ट इम्पोर्टेन्ट। हरियो लगाएको फेरि यो चाहिँ किन हरियो लगायो भन्दाखेरि अब यसको पनि 1 आवर 1 आवर छ, तर यसो बेसिक ज्ञानको लागि सुरुमा यो च्याप्टर पढ्दाखेरि चाहिँ लास्टबाट पढ्नु भन्छु है म तपाईँहरूलाई। लास्टबाट यो रातो चाहिँ लास्ट एकदमै एकदमै अब्लिक ड्रइङ र पर्सपेक्टिभ दुइटामा एउटा फिक्स क्वेसन हो, लेखेर राख्नु ल। यसमा थ्योरी आउँदैन, यो कुरा याद गर्नु, यो सबै न्युमेरिकल ड्रइङ गर्ने कुराकानी मात्र आउँछ, प्याराबोला, हाइपरबोला, इलिप्स, इसेन्ट्रिसिटी यस्तो यस्तो बनायो भनेर आउँछ हैन। अब सिलेबस हेरिहाल्नुहुन्छ तपाईँहरूले। र यसमा पनि मैले स्ट्रेन्थ अफ मेटेरियल यो अलिकति म चाहिँ यसलाई दोस्रोमा राख्छु र अब म चाहिँ डिप्लोमाबाट भएर होला, मैले चाहिँ एकै रेगुलरमै मैले यो विषय कटायो र हाम्रो कति साथीहरू चाहिँ यसमै अब भनौँ न अलिकति गाह्रो छ, अब प्लस टूबाट धेरै जस्तो थिएन र धेरै कमले कटाएको विषय हो। र मैले यो रातोले चिन्ह लगाएको जति धेरै इम्पोर्टेन्ट छ र यसबाट चाहिँ जम्मा बेसिक ज्ञान भयो भने पनि पुग्छ हैन। बेसिक अब भनौँ न थ्योरी भनेर बुझ्न, थ्योरी भनेर बुझ्नु। अनि यसमा चाहिँ ओ my God, यो च्याप्टर छोड्नु भनेको तपाईँको लगभग फेल हुने बराबर हो है। मैले भनिदिइहालेँ च्याप्टर 2 3 4, 2 3 4, तपाईँले 2 3 4 अहिले याद गरिराख्नु है त। 2 3 4 अहिले त्यहाँ तल मार्क कति रहेछ, 5 6 6बाट त खासै अब मैले डेरिभेसन पढेँ, यो पहिलाकै पढेको, अनि धेरै जस्तो क्वेसन मोस्ट रिपिटेड भएकोलाई अन्डरलाइन गरेको छु। बरु च्याप्टर फर्स्ट मरिगए नपढ्नु होइन, बरु भन्दा तपाईँ पढ्दाखेरि च्याप्टर फर्स्ट पनि पढ्छु भने त्यसै सबै पढ्छु भनेर नपढ्नु होला। च्याप्टर 8 छ भने 7वटा सम्झिनु, च्याप्टर 2बाट मजाले पढ्नुभयो भने पास हुन्छ हेर्नु है। च्याप्टर नम्बर 1मा जम्मा 13 मार्क, ओ 13 mark is not a joke भन्छ। च्याप्टर नम्बर 1 पनि पढ्नुपर्ने रहेछ, मैले हिजो अन्डरलाइन लगाएको थिएँ। अब यत्रो 1.16 सम्म छ, त्यही भएर हरेक युनिटबाट जे हो जे भए पनि यसबाट चाहिँ थ्योरी सोध्छ, यति कुरा ढुक्क भएर बस्नु होइन। न्युमेरिकल होला त्यो इलोङ्गेसनको 12, यो न्युमेरिकल हो, अनि अर्को यो पनि पोइजनसहरू, तर यो स्ट्रेस बिहेभियर, डक्टिलिटी बेटर, यो सबै धेरै जस्तो थ्योरी छ। च्याप्टर 2 पनि न्युमेरिकल, 3बाट न्युमेरिकल फिक्स हो, 4बाट न्युमेरिकल फिक्स हो, 3 5बाट न्युमेरिकल भन्दा पनि अलिकति यसमा चाहिँ म पनि भन्न सक्दिनँ होइन। यसमा चाहिँ तपाईँले डेरिभेसन भन्दा पनि न्युमेरिकल चाहिँ मोस्ट इम्पोर्टेन्ट र च्याप्टर नम्बर 5मा चाहिँ अलिकति न्युमेरिकललाई फोकस नगर्नु होला। च्याप्टर नम्बर 6बाट एउटा न्युमेरिकल र डेरिभेसन लगभग फिक्स जस्तै हो र च्याप्टर नम्बर 4 त अब पुरै यो त डेरिभेसन र न्युमेरिकलै भन्छु। कोलम थ्योरीमा पनि यो अन्डरलाइन लगाएको यो क्वेसन चाहिँ most repeated, derivation of Euler's formula for different end condition limitation पनि, अनि त्यसको अब डेरिभेसन चाहिँ मलाई सोधेको थियो होइन। अब मैले जति रातो लगाएको थिएँ यो मजाले पढेर गएको होइन। अब मैले यसको चाहिँ अब मैले थ्योरी मात्रै हेरेर गएको थिएँ, तर भाग्यमानी भएर पनि होला खासै न्युमेरिकल आएन। अनि अरू सबै च्याप्टरबाट एक एकवटा न्युमेरिकल आएको थियो, च्याप्टर नम्बर 5बाट आएको थिएन होला सायद, च्याप्टर नम्बर 5बाट आएको थिएन, थ्योरी आएको थियो, डेरिभेसन आएको थियो। अनि यसबाट पनि यो डेरिभेसन मलाई सोधेको थियो र राम्ररी पढ्नु होला, यसलाई पनि अलि अप्ठ्यारै भनेर मानिन्छ। अब च्याप्टर 1बाट यो च्याप्टर यति यति घन्टा लाग्ने। अब मार्क डिस्ट्रिब्युसन यसरी छ। यो थोप्ला भनेर चाहिँ के हो भन्दाखेरि तपाईँको 13 मार्क नै नसोधेर पनि 11 मार्क सोध्न सक्छ अथवा 16 मार्क सोध्न सक्छ भन्न खोजेँ, अरू केही पनि होइन है। मैले अहिले नै भनिदिइहालेँ, मैले फर्स्ट सेमिस्टरको सिलेबसमा मैले सायद त्यो भनिनँ होला र त्यो थिएन पनि होला सायद, अहिले चाहिँ मैले यसमा राखेको। र जियोलोजी सेकेन्ड, यो जियोलोजी सेकेन्ड भन्ने यस्तो खाले विषय हो कि यसमा तपाईँले न्युमेरिकल छुटाउनु भयो भने फिक्स फेल हो, लेखेर राख्नु जतिसुकै सबै थ्योरी पढेर गए पनि न्युमेरिकल छुटाउनु भयो भने काम छैन, फेल हो। र मैले चाहिँ यो रेगुलरमै कटाइसकेको, अब यो कटाएको र नकटाएको कुराकानी नगरौँ। अब हाइड्रोलोजी भन्ने छ, अब यसमा कम कम विषय छ, तर यसमा चाहिँ फिल्ड भिजिट पनि छ है। तपाईँहरूको फर्स्ट सेमिस्टरमा पनि फिल्ड भिजिट छ, यसमा पनि फिल्ड भिजिट छ होइन। अब उहाँ गएर डिप एमाउन्ट डिप डाइरेक्सन अब यस्तै यस्तै याद गर्नुपर्छ होइन। तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि म तपाईँहरूलाई पछि यो विषय पढ्ने बेला चाहिँ म यो विषय मैले पढाउने बेला म तपाईँहरूलाई एउटा किताब भन्छु, त्यो किताबलाई फलो गरेर पढ्नुभयो भने यो विषय मजाले कटाइन्छ, यति ढुक्क भएर बस्नु होला होइन। अब यो रातो लागेको जति सबै इम्पोर्टेन्ट हो, यो सबै इम्पोर्टेन्ट भएरै मैले टपिकमा लगाइदिएको हो। र टपिकभित्र पनि मैले सब टपिकमा लगाएको छु भने यो टपिकमा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट भनेर बुझ्नु होला होइन। किनकि मैले पास्ट क्वेसनदेखिको लिएर सबै हेरिसकेँ होइन। अब यदि देख्न सक्नुहुन्छ यसको जम्मा 30 मात्र हो फुल मार्क, पास मार्क जम्मा 12 मात्र हो र 12 ल्याउनु पनि धेरै गाह्रो हुन्छ आमामा, किनकि न्युमेरिकल तपाईँको म अहिले नै भनिदिइहाल्छु ल कहाँ कहाँबाट आउँछ भनेर। यसबाट थ्योरी धेरै पढ्नु होला, यसबाट यो च्याप्टर थ्योरी धेरै इम्पोर्टेन्ट, यो यसको पनि यो रातो चिन्ह लागेको धेरै इम्पोर्टेन्ट थ्योरी, यसको चाहिँ म अहिले नै चाहिँ भन्न सक्दिनँ। यो 6.2 चाहिँ इम्पोर्टेन्ट छ है, एकचोटि प्लेन वेज, यो वेज टपलिङ यो चाहिँ पढेको थिएँ, आएको पनि थियो होइन। तर यहाँ न्युमेरिकली छ क्या, यहाँनिर चाहिँ रक मास क्यालकुलेसन के क्लासिफिकेसन अनि यिनीहरूको बारेमा यसो न्युमेरिकल चाहिँ एउटा सोध्छ चाहिँ डिप एमाउन्ट डिप डाइरेक्सन ग्राफमै प्लट गरेर देखाउनुपर्छ, क्यालकुलेसन छुट्टै भयो। अब तपाईँको यो छ सर्भेइङ फर्स्ट, यो चाहिँ यस्तो खाले विषय हो कि यति कुरा याद गर्ने, यो विषय पढ्न धेरै सजिलो, न्युमेरिकल बुझ्न पनि धेरै सजिलो र सबै सजिलो क्या। यसमा चाहिँ तपाईँले के गरेपछि प्र्याक्टिकल गर्दाखेरि चाहिँ सबमा ठग्नु, यो विषयमा तपाईँले प्र्याक्टिकल ठग्नु भयो भने यति कुरा याद गर्नु, तपाईँ इन्जिनियरिङबाट पास आउट हुने बित्तिकै कि त अटो क्याडमा कन्सल्टेन्सीमा जागिर खाने हो कि त फिल्डमा गएर सिधै सर्भिङ गर्ने हो। यति कुरा चाहिँ धेरै जस्तो इन्जिनियरहरूले यस्तै काम गर्छन् होइन। अब कोही कोही टिचर हुन्छन्, अब कोही कोही चाहिँ ठुलो ठुलो अब राम्रो पढ्नेहरू अब ठुलो ठुलो नेपालको लाइसेन्स इन्जिनियरिङ लाइसेन्स प्राप्त गरेको हुन्छन्। र अहिले सर्भेइङ वानको बारेमा मैले भनिदिइहालेँ। अब च्याप्टर वानबाट सबै उसै हो भन्नाले, उसै भन्नाले के भन्छ सबै थ्योरी हो होइन। च्याप्टर नम्बर थ्रीबाट एउटा त्यो स्केलको बारेमा अथवा यिनीहरूको बारेमा थ्योरीहरू, यिनीहरूको यो रातो लागेको जति धेरै इम्पोर्टेन्ट छ, यो त झन् मैले टपिकमै लगाइदिएछु। यो हिस्ट्री अफ सर्वे चाहिँ कहिले सोधेन है, अब अहिले रेगुलरमा पनि सोधेन, ब्याकमा पनि सोधेन। अहिले यत्रो सेमिस्टरमा म आफै फिफ्थ सेमिस्टरमा पुगिसकेँ होइन, अझैसम्म मैले हेरेको भेटाइनँ। मसँग पुरै यहाँ क्वेसनको सबै बन्डल छ होइन। र यो कम्पास सर्वेबाट फिक्स न्युमेरिकल 100% लेखेर राख्नु, यो कम्पास सर्वे छोड्नु भयो भने सम्झिनु फिक्स फेल हो होइन। यसबाट न्युमेरिकल गाह्रो छ अनि न्युमेरिकल फिक्स आउँछ, अनि फाइभबाट पनि न्युमेरिकल फिक्स छ। ल न्युमेरिकल म दुइटामा एउटा फिक्सै भनिदिन्छु ल, एउटा एचआई मेथड अनि अर्को चाहिँ राइज एन्ड फल मेथडबाट क्यालकुलेसन सोध्छ, तपाईँलाई फिक्स हो। यो च्याप्टर नम्बर 5 धेरै इम्पोर्टेन्ट छ। अहिले 5 भनेर याद गर्नु ल, अहिले 5को पनि हामी हेर्न सक्छौँ कति जति आउँछ। यो सबै थ्योरी हो। च्याप्टर नम्बर 6 थ्योरी, 7 पनि थ्योरी, 8बाट एउटा न्युमेरिकल फिक्स हो, अब कुन सोध्छ त्यो मलाई थाहा भएन। 9 पनि फिक्स थ्योरी हो। 5 8 अनि 4 अनि 2, यहाँबाट चाहिँ न्युमेरिकल धेरै सोधेको छ होइन। अब 5 हेर्नु त पहिला 5 सबैभन्दा हाइएस्टै 12 छ हेर्नु त, सबैभन्दा यहाँ मध्येमा हाइएस्टै 12 हो। मैले त्यतिकै भने होइन, अब म आफैले क्वेसनको यताउता हेरेँ होइन, मैले त दुईवटा अप्सन पनि दिइसकेँ, दुइटामा एउटा फिक्स हो, ढुक्क भएर बस्नु, दुइटामा एउटा के हो फिक्स हो। फेरि पनि भनिदिन्छु होइन, यो माथि स्टार भनेको चाहिँ अब 4 मार्कको नसोधे 3 मार्कको पनि सोध्न सक्छ र यसमा चाहिँ अब 8 मार्कको ठाउँमा 9 मार्क सोध्न सक्छ। यो च्याप्टर नम्बर 2बाट एउटा न्युमेरिकल फिक्स हो, 5बाट फिक्स हो, 3बाट पनि फिक्स हो, 4बाट अनि यो सेकेन्ड लास्ट 8बाट पनि फिक्स हो। ट्याकोमेट्री भन्ने अब मैले माथि भनिहालेँ, यहाँ पनि लेखिदिएको छ index star there may be a minor deviation in mark distribution भनेर भने, अरू केही पनि भने होइन। र सबैभन्दा सजिलो सेमिस्टर र मैले सबैभन्दा चाँडो अलिकति अब कति के कति अब टपिकहरू के के पढ्नुपर्ने तपाईँहरूले हेर्नुभयो कि भएन।
भनेर अब मैले भनिहालेँ। यसको मैले हालिसकेको छु, यसको पनि एकचोटि हेर्नु होला र आफूभन्दा जुनियर भाइहरूलाई सेयर गरिदिनु होला हैन। र मैले भनिहालेँ, सबैभन्दा ध्यान दिएर फेरि पनि भन्छु, फिजिक्स र सोमलाई लापरवाही मरिगई नगर्नु। दिनमा 1 घन्टा त पढ्नै पर्छ, पढ्न मात्र 1 घन्टा यसलाई दिनुभयो भने पास हुने धेरै चान्स छ। त्यही माथि फिजिक्स छ, तर यो जस्तो चाहिँ अप्ठ्यारो छैन। मेकानिक्स पनि, इलेक्ट्रोनिक्स पनि, सी प्रोग्रामिङ पनि, म्याथ पनि, केमिस्ट्री पनि। सबैभन्दा अप्ठ्यारो भनेको फर्स्ट सेमिस्टर, सेकेन्ड सेमिस्टर पुरै। अझैसम्म म फिफ्थ सेमिस्टर 2080 सालको ब्याच अनुसार फिफ्थ सेमिस्टरमा छु र अझैसम्म चाहिँ सबैभन्दा अप्ठ्यारो सेमिस्टर मलाई लागेको भनेको फर्स्ट सेमिस्टरै हो। र जम्मा दुईवटा मात्र सजिलो विषय छ, धेरै सजिलो, त्यो पनि थ्योरी, त्यो पनि 10वटा च्याप्टर भएको छ यो सिएम भन्ने विषयमा हैन। अब मैले भनिहालेँ र आजलाई चाहिँ भिडियो यति नै गरौँ होला। कृपया भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गर्नुहोला। यस्तै यस्तै अब on the basis of syllabus अनुसारले म अरू अब आउने आगामी दिनहरूमा चाहिँ म भिडियोहरू हाल्नेछु, अपलोड गर्नेवाला छु। र अब अर्को थर्ड सेमिस्टरको भिडियो लिएर म चाँडै नै आउनेछु सिलेबस।